तपाईहरू मर्कूसको पुस्तक पल्टाउन सक्नुहुन्छ। मर्कूसको पुस्तक 2 अध्याय हामी पढ्नेछौँ अनि सबै त पढ्दिन, तर 5 र 10 पढ्नेछौँ। 5 र 10 अनि 10, 11 अनि 12 सम्म मात्रै पढ्नेछौँ अनि अझै म बताउँछु। हुन्छ, 5 मा यहाँ लेखिएको छ, जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। अनि 10 पदमा, तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघातको रोगीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ। 12 अनि तुरुन्तै ऊ उठ्यो, आफ्नो ओछ्यान उठायो र सबैको सामुन्नेबाट गयो। यहाँसम्म कि सबैजना छक्क परे र यसो भन्दै परमेश्वरलाई महिमा दिए, हामीले यसरी कहिले देखेका थिएनौँ। अनि आजको मुख्य विषय चाहिँ पक्षघात भएको मानिस निको पारियो। पक्षघात भएको मानिस निको पारियो। अनि यहाँ यो खण्डमा हामीले हेर्न सक्छौँ, यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ कफर्नहुममा आउनु भएको थियो है, कफर्नहुममा। अनि उहाँ जब त्यहाँ आउनुभयो तब मानिसहरूको भिड त्यहाँ भेला भयो येशू ख्रीष्टको वरिपरि है। 2 पदमा त्यो कुरा हामी देख्छौँ, धेरैजना भेला भएको हामी देख्छौँ। अनि 1 पदमा उहाँ कफर्नहुममा आएको कुरा हामी देख्छौँ। अनि यति भिड थियो कि त्यहाँ ढोकाबाट छिर्नलाई मानिसहरूको ठाउँ पनि थिएन। अनि यो त्यो 2 पदमा हामी देख्छौँ। अनि पढौँ, अनि तुरुन्तै धेरैजना भेला भइगए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो है, उहाँले त्यहाँ वचन प्रचार गर्नुभयो। अनि त्यसपछि धेरैजनाले उहाँको वचन सुन्दै हुन्थ्यो। अनि त्यहाँ वचन प्रचार गर्ने क्रममा त्यहाँ एकजना पक्षघात भएको व्यक्ति आएको हामी देख्छौँ। अनि चारजना व्यक्तिले चाहिँ त्यहाँ त्यो पक्षघात व्यक्तिलाई लिएर आएको हामी देख्छौँ है। 3 र 4 मा त्यो कुरा हामी देख्छौँ। पक्षघात भएको व्यक्ति चाहिँ हात खुट्टा नचल्ने, हिँड्न नसक्ने है, के पनि गर्न सक्दैन थियो। अनि चारजना टङ्गाएर त्यहाँ ल्याएको हामी देख्छौँ है। यो 4 पदमा हामी देख्छौँ त्यो कुरा। अनि त्यसपछि त्यो पक्षघात भएको व्यक्तिलाई ल्याउँदाखेरि ढोकामा एकदम भिड थियो, मानिसहरूको भिडको कारणले भित्र छिर्न सकेन। अनि त्यो चारजना व्यक्तिले चाहिँ त्यो पक्षघात व्यक्तिलाई भर्याङबाट माथि चढेर अनि छाना उघारेर त्यसपछि प्रभु येशू ख्रीष्ट जहाँ हुनुहुन्थ्यो त्यहाँ अगाडि राखिदिएको हामी देख्छौँ। अनि यो चाहिँ 4 मा हामी देख्छौँ। यहाँ पढौँ, अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिकमा आउन सकेन तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उघारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पसिरहेको पछि छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पसिरहेको ओछ्यानमा तल ओह्राले। त्यसैले यहाँ हामी देख्छौँ कि त्यो व्यक्तिलाई प्रभु येशू ख्रीष्टको अगाडि राखिदिनु भयो है। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको विश्वास त्यो कुरा देख्नुभयो, उनीहरूको विश्वास, अनि अचम्म लाग्यो प्रभु येशू ख्रीष्टलाई। यहाँ 5 पदमा त्यो कुरा हामी देख्छौँ कि उनीहरूको विश्वास त्यो देखियो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे छोरा, तिम्रो पाप क्षमा भयो। अनि यहाँ हामी देख्छौँ 5 पदमा पढौँ, जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रो पापहरू तिमीलाई क्षमा भयो। अब सोच्नु, त्यो व्यक्तिलाई के को रोग लागेको थियो? पक्षघातको होइन। तर प्रभु येशू ख्रीष्टले यहाँ अर्कै फरक कुरा भन्दै हुनुहुन्छ, हे छोरा, तिम्रो रोगहरू क्षमा भयो है। त्यो कुरा हामी देख्छौँ अलिक फरक। अनि यसको विषयमा अझै हामी हेर्नेछौँ। अनि त्यसपछि त्यो भनिसकेपछि प्रभु येशू ख्रीष्टले, हे छोरा, तिम्रो पापहरू क्षमा भयो। तब यहाँ शास्त्रीहरू चाहिँ त्यहाँ सुनिरहेको थियो अनि त्यहाँ बसिरहेको हामी देख्छौँ। अनि आफ्नो मनमा चाहिँ हृदयमा यसरी विचार गर्यो, यो मान्छे त ईश्वर निन्दा गरिरहेको छ है। यो कुरा हामी 7 पदमा पाउँछौँ, ईश्वर निन्दा गरिरहेको छ, प्रभु येशू ख्रीष्टलाई आरोप लगाउँदै हुन्छ है। अनि त्यसपछि प्रभु येशू ख्रीष्टले चाहिँ उनीहरूको हृदय, उनीहरूको मनको कुरा बुझेर अनि प्रभु येशू ख्रीष्टले यसरी भन्दै हुन्छ, उनीहरूको मनको कुरा बुझेपछि यहाँ 9 पदमा अनि उहाँले भन्नुभयो, पक्षघातको रोगीलाई कुन कुरा भन्नु सजिलो छ? तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र आफ्नो ओछ्यान उठाएर हिँड भन्नु। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अनि अझै 10 पदमा भन्नुहुन्छ, तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरूको क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघातको रोगीलाई भन्नुभयो। अनि त्यसपछि उहाँले यो कुरा भन्नुभयो। अनि 11 पदमा देख्छौँ, अनि त्यो पक्षघात व्यक्तिलाई फेरि भन्नुहुन्छ, उठ र आफ्नो ओछ्यान उठाऊ, यसरी भन्नुभयो। अनि त्यो मान्छे उठेर हिँड्न थाल्यो। त्यसैले अब त्यहाँ हामी 12 पदमा देख्छौँ कि मानिसहरू त्यो कुरा देखेर छक्क परेको, अचम्म मानेको है। त्यसैले हामी देख्छौँ पहिलो कुरा चाहिँ त्यो पक्षघात भएको व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुरा। पहिलो कुरा पक्षघात व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुरा। किनभने त्यो ठाउँमा जब प्रभु येशू ख्रीष्ट आउनुभयो तब त्यो पक्षघात व्यक्तिले चाहिँ ए उहाँ चाहिँ मलाई निको पार्नुहुन्छ, अनि मेरो आफ्नो पापहरूबाट पनि पश्चाताप गरेको होला, अवश्य गरेको हुनुपर्छ। अनि त्यो उसले चाहिँ आफ्नो पापलाई पश्चाताप गर्यो अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो अनि येशू ख्रीष्ट मलाई मेरो रोगहरूलाई निको पार्छ भनेर त्यहाँ आएको प्रभु येशू ख्रीष्ट कहाँ। अनि त्यसैले प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ भन्दै हुन्छ कि उनीहरूको विश्वास देखेर, उसको विश्वास देखेर कि तिम्रो पापहरूको क्षमा भयो है, पापहरूको क्षमा। अनि यहाँ तपाईहरू जस जसले उहाँलाई विश्वास गर्नुभएको छैन, अनि परमेश्वरले तपाईहरूको पापलाई पनि क्षमा दिन चाहनुहुन्छ है। तपाईहरू पापी हुनुहुन्छ। बाइबलमा बताउँछ कि हामी सबैजना पाप गरेका छौँ परमेश्वरको विरोधमा, अनि परमेश्वरलाई मान्नुपर्ने, उहाँलाई पुज्नुपर्ने हामी उहाँलाई मान्दैनौँ, उहाँलाई महिमा दिइरहेको छैनौँ, आफ्नै तरिकाले ईश्वरहरू बनाइरहेका छौँ। त्यसैले तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ भने, आफ्नो पापलाई पश्चाताप गर्नुहुन्छ भने तपाईँलाई मुक्ति दिनलाई उहाँ सत्य परमेश्वर हुनुहुन्छ है, सर्वशक्तिमान परमेश्वर। जसरी यहाँ एउटा पक्षघात व्यक्तिलाई रोग लागेको थियो, पक्षघातको रोग, अनि प्रभु येशू ख्रीष्टले चाहिँ पापहरूको क्षमा दिनुभयो। खास रोगहरू चाहिँ किन आउँछ? पापकै कारणले। पापको कारणले यो संसारमा रोग आयो अनि पापको कारणले मानिसहरू मरिरहेका छन्, हैन? अनि त्यसैले यदि तपाईले आफ्नो पापहरूबाट पश्चाताप गर्नुहुन्छ भने प्रभु येशू ख्रीष्टले तपाईलाई क्षमा दिन तयार हुनुहुन्छ, किन उहाँ धर्मी परमेश्वर हुनुहुन्छ अनि सत्य परमेश्वर हुनुहुन्छ। किनभने हाम्रै पापको लागि उहाँ के गर्नुभयो? आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पापको लागि मर्नुभयो कलवरी क्रुसमा अनि पवित्र रगत बगाउनु भयो। उहाँले किला ठोकेर मारेको थियो अनि उहाँको शरीरबाट रगत बगिरहेको थियो। अनि अब जसले उहाँलाई विश्वास गर्छ, आफ्नो पापलाई पश्चाताप गर्छ, ऊ चाहिँ मरे तापनि जिउनेछ। अनि त्यो कुरा हामी बाइबलमा पाउँछौँ। यूहन्नाको पुस्तक 5:24 त्यहाँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने, परमेश्वरले पठाउनु भएको प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। त्यसैले तपाईको पनि पापको क्षमा छ अनि तपाई न्यायमा पर्नुहुन्न जब उहाँलाई विश्वास गर्नुहुन्छ। तर तपाईले उहाँलाई विश्वास गर्नुहुन्न भने तपाई पहिला नै दोषी ठहरिसक्नु भएको छ, पहिला नै दोषी ठहरिसक्नु भएको छ। अनि त्यो यूहन्नाको पुस्तक 3 को हामी 3 अध्यायमा देख्छौँ त्यो कुरा कि जसले विश्वास गर्दैन उहाँलाई ऊ पहिला नै दोषी ठहरिसकेको छ। त्यसैले तपाई यदि आफ्नो पापलाई महसुस गरेर उहाँमा फर्किनु भयो भने तपाईले के पाउनुहुन्छ? क्षमा पाउनुहुन्छ। अनि अर्को कुरा हामी देख्छौँ कि परमेश्वरले अहिले पनि प्रचार गर्दै हुनुहुन्छ यहाँ मण्डली अनि चर्चहरूमा कि उहाँमा मुक्ति छ, जीवन छ, अनन्त जीवन छ है। अनि त्यो कुरा तपाईले ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो भने तपाईले पापको क्षमा पाउन सक्नुहुन्छ। अनि त्यसैले दोस्रो कुरा हामी हेर्नेछौँ, प्रभु येशू ख्रीष्टसँग पाप क्षमा दिने अधिकार छ। प्रभु येशू ख्रीष्टसँग पाप क्षमा दिने अधिकार छ। 10 पदमा तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ। अनि उहाँसँग अधिकार भएकोले, उहाँ परमेश्वर भएकोले अधिकार कोसँग हुन्छ? परमेश्वरसँग हुन्छ, हैन? अनि उहाँ सत्य परमेश्वर हुन्छ। त्यसैले उहाँसँग तपाईको पापको क्षमा दिने अधिकार छ तपाईको, अरू कसैमा छैन, तर प्रभु येशू ख्रीष्टमा तपाईको पापको क्षमा दिने अधिकार छ। किन यहाँ भनिएको छ कि मानिसका पुत्रलाई, येशू ख्रीष्टको कुरा गर्नुभयो कि पृथ्वीमा पापहरूको क्षमा दिने अधिकार छ। त्यसैले त्यो उहाँलाई जसले विश्वास गर्छ अनि आफ्नो पापलाई पश्चाताप गर्छ उसले के पाउनेछ? पापको क्षमा। अनि एउटा पक्षाघात व्यक्तिले पनि यसरी विश्वास गर्यो प्रभु येशू ख्रीष्टलाई, आफ्नो पापहरूबाट पश्चाताप गरेको थियो अनि प्रभु येशू ख्रीष्टले पापबाट क्षमा दिनुभयो। अनि उहाँले आश्चर्य कर्म गर्नुभएको कुरा पनि देख्छौँ। अर्को तेस्रो उहाँले आश्चर्य कर्म गर्नुभएको कुरा। अनि यो 12 पदमा यहाँ भनेको छ, यो त्यो व्यक्तिलाई चाहिँ भन्यो कि आफ्नो ओछ्यान उठाऊ र उठ, त्यस्तो भन्नुभयो। अनि सबैजनाले त्यो कुरा देख्यो है। अनि उनीहरू छक्क परेको त्यो कुरा देखेर, त्यो मान्छे हिँडेको, अहिले मान्छेले यस्तो काम गर्न सक्छ? हामीले मानेको ईश्वरहरू यस्तो काम गर्न सक्छ? सकिँदैन। तर उहाँ प्रभु भएकोले, सर्वोच्च परमेश्वर भएकोले उहाँले यस्तो आश्चर्य कर्म गर्नुभयो मानिसहरूको माझमा। अनि त्यसैले हामी यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरले हामीलाई पापहरूबाट क्षमा दिन सक्नुहुन्छ, किन उहाँ परमेश्वर हुनु भएकोले है। जसरी उहाँले आश्चर्य कर्म गर्नुभयो, तपाईँको पापहरूको क्षमा उहाँ दिन सक्नुहुन्छ। अनि म अन्तमा बताउन चाहन्छु, यदि तपाईँले आफ्नो पापलाई समातिराख्नुभयो भने तपाईँ एक दिन परमेश्वरको दण्डमा पर्नुहुनेछ, दण्डमा, किनभने उहाँले पापको न्याय गर्नुहुन्छ। अनि उहाँलाई चिन्नु भएन भने तपाईँ सिधै नरकमा पर्नुहुन्छ, तर उहाँलाई विश्वास गर्नुभयो भने तपाईँ अनन्त जीवन स्वर्गमा जान सक्नुहुन्छ। तर उहाँलाई विश्वास गरेन भने तपाईँ सिधै नरकमा पर्नुहुन्छ। अनन्त नरक भनेको छ पीडाको ठाउँ। त्यसैले उहाँलाई विश्वास गर्नुहोस्। अनि उहाँले चाहिँ नरकमा पठाउन चाहनुहुन्न, तर तपाईँलाई जीवन दिन चाहनुहुन्छ, किन उहाँ दयालु परमेश्वर हुनुहुन्छ अनि पवित्र परमेश्वर अनि सत्य परमेश्वर उहाँ नै हुनुहुन्छ। हुन्छ, यति नै बाँड्न चाहन्छु।